ओह्राली हिँड्नुपर्छ हेर्नु, बाटो पहाड, त्यहीमा पनि हिँड्नु पर्ने। बुवाको बाबाको आमा यति राम्री सुनिदिने हो कि त एउटा सुनिदिने हो।
यति। यति।
फाइनल्ली यो चाहिँ मेरो घर, यहाँनिर चाहिँ सानो घर, यो पहिले चाहिँ थियो टाइल साइलले छोएको थियो होइन, अहिले चाहिँ यता चाहिँ टाइलले छोएको थियो, पुरानो घर छ। यो चाहिँ नयाँ घर पछि बनाएको स्याउली बजारमा यति बेला। यता चाहिँ भाइ, मेरो भाइ होइन, यता चाहिँ मेरो अङ्कल। हेरिदिनु त अङ्कल, हामीसँग भिडियो त धेरै धेरै छ नि त मेरो।
अरू भन्नु पऱ्यो, के के भन्ने हो खास?
अब के भन्ने र उहाँलाई चिन्नु।
अहिले ठिक छ एकदम। खाएको सुन्ने दियो होइन।
यति बेला ठ्याक्क स्याउली बजार छु हामी। आज शुद्धि कार्य हिजो गर्यो भने चाहिँ भ्याइयो, अब चाहिँ एक दुई दिनमा हुन्छ जस्तो लाग्छ।
भयो जाउँदैहरूलाई दिएर गएको रहेछ त्यो खसी भयो।
म ठ्याक्क यति बेला हामी माथि घरतिर जान लाग्छु। मेरो हजुरआमाहरू माथि हुनुहुन्छ होइन, हामी जन्मिया ठाउँ माथि घर। यो चाहिँ पछि बनाएको घर हो। यो अर्को एउटा हाम्रो मित्र, मेरो दाई, मित्र भन्ने दाई
दाइ गरे भाइ
नै घरको भनेको के।
छिमेकी।
मित्र दाइ
अनि हामी
छिमेकी दाइ।
मेरो नाइक दाइ।
ठ्याक्क अब जहाँ जन्मेको थियौँ पहिले माथितिर घर छ, ऊ देख्न सक्नुहुन्छ पछाडि माथि ब्याकग्राउन्ड घर देखिन्छ नि त्यहाँ।
म त्यहीँ गएर एउटा सानो भिडियो बनाउँछु नि।
तपाईँहरूलाई फुल भिडियोमा देखाउँछु, हेरिदिनु होला।
खै पहिला मेरो
यति बेला म यहाँदेखि फाइनल्ली माथि घरमा लाग्छु र एउटा सानो भ्लग बनाउने गाउँघरमा यस्तै हो उकाली।
यही भयो भन्छ एउटा हाइलाइट मगाइदिन्छु।
पछाडि अङ्कल र भाइ, यो चाहिँ हरियो घर चाहिँ मेरो होइन। यो बाटो यहाँदेखि सुर्खेतसम्म जोडिन्छ।
भिडियो बल्ल बल्ल नि भ्लग बनाउँदैछु।
सानो देख्न सक्नुहुन्छ दर्शक महानुभाव, तिन बाउ छोरा, उहाँ अङ्कल छोरो अनि म चाहिँ दाइको छोरो। हेलो हेलो, यति बेला म ठ्याक्क म जन्मेको ठाउँ र म हुर्केको गाउँ ठाउँमा छु। हामी यति बेला ठ्याक्क यो सानोमा सहकारी डाँडा भन्छ यहाँनिर, स्याउली बजार सिम्ता 2 काफलकोट 2 नम्बर वडाको स्याउली बजारमा छु।
सहकारी
यो शान्ति टोल पऱ्यो फेरि
यो चाहिँ हाम्रो सबै बस्तीहरू है, यता माथि छ है, माथि
पछाडि बस्तीहरू हेर्न सक्नुहुन्छ। यो ठ्याक्क हामी चाहिँ बिच बजारमा भन्दा पनि बिच बजार भने नि जे भने नि यहाँको एकदम सबभन्दा इम्पोर्टेन्ट चोक र यहाँको एकदम नजिकको दृश्य। यो पछाडि हरियो घर देखिने यो मेरो घर, यहाँनिर पछाडि यो हरियो घर चाहिँ मेरो घर, यो भाइ।
यता पनि देख्नु यता गाउँ
अनि यता चाहिँ यो हाम्रो
रानीबाग, यो चाहिँ पारी
रानीबास पारि देखिरहेको छ ब्याकग्राउन्ड। यो रानीबास जुन डाँडा देख्नु भएको छ नि त्यो रानीबास। यति बेला ठ्याक्कै रानीबास अनि रकुल नागाउँ अनि काफलकोट बिचमा पर्छ होइन।
यता हाम्रो फुपूहरू तल पाउनु।
अङ्कल बित्नु भएको थियो, त्यही भएर शुद्धि कार्यमा आउनु भएको थियो, उहाँहरू देखिराख्नु भएको छ। यो चाहिँ ठ्याक्कै पछाडि देखिने यो हरियो घर, यो मेरो घर, मेरो घर भन्दा पनि मेरो दाईको घर, यहीँ जन्मेको, म यहीँ हुर्केको। यो ठ्याक्क यहाँ यो रोडहरू हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। म सानोमा पढेको स्कुल उत्तलतिर, यो स्कुल मैले एसएलसी दिएको यहीँदेखि हो, पढेको यहीँदेखि हो। हाम्रो काफलकोट भन्ने ठाउँ है, एकदम राम्रो। पार देखिने त दुर्पालो गाउँ, अनि यता यो नि सबै काफलकोट हो। यो सबै गाउँहरू देखिने यो हाम्रो अङ्कलहरूको, अनि यो घरहरू अङ्कलहरूको, हाम्रो यो हरियो घर मेरो, यो माथिको एउटा छिमेकी घर। अनि यता चाहिँ भाइ, यता चाहिँ रकुल नागाउँ दुर्पाला के के होइन चिन्न सक्नुहुन्छ। पारी देखिने त्यो डाँडाहरू गान्द्रा। अनि यता नि छ हेर्नुहोस् यो हिउँ, यो सानो पछाडि देखिने घर तलतिर ब्याकग्राउन्डमा टाइल लगाएको घर देखिन्छ नि। यो भनेको पहिला पसल थियो, अनि अहिले चाहिँ पछि घर बनाएको देख्न सक्नुहुन्छ है दर्शक महानुभावहरू। यो चाहिँ यो मेरो भाइ बनाउँदै हिँडेको छु
माथि बनाउनु।
नै। यो पहिला पैदलै हिँडेको थियौँ, यो बाटो चलेको थियो, अहिले पनि हिँडिरहेको छु। यही हो गाउँघरको स्थिति। भिडियोलाई हाम्रो सानो भ्लगलाई एकदम माया गर्ने मेरो साथीहरू हुनुहुन्छ, फेसबुकमा जोडिनुहुन्छ, पेजलाई फलो गरिदिनुहुन्छ। पहिला सानोमा यही बाटोमा फुते खेलिन्थ्यो, हिँडिन्थ्यो होइन, अहिले पो अलि ठुलो भइयो, हरेक कुरा परिवर्तन भए पनि ठाउँ त त्यही नै छ नि त।
फुल कस्तो दामी रहेछ यार। अङ्कललाई देखिनुहुन्न म हिँड्ने बेला चाहिँ के गर्नुहुन्न।
देखाउनु पऱ्यो त हो नदेखाउने।
उहाँ चाहिँ मार्शल आर्ट टाइकोन्डो गुरु हुनुहुन्छ। अङ्कल कति डन हो र? 2 डन, 3 डन, 5 3 डन।
1 3।
उहाँबाट यदि टाइकोन्डोमा इच्छा भएको खेल्ने साथीहरूले शिक्षा लिन सक्नुहुन्छ है।
अलिक फास्ट हिँड्नुपर्छ।
थाहा छैन
पानी पर्न लागेको
नानी, रुझाए पनि के बनाऊ त, रुझाए पनि के गराउँ त। यस्तै हो गाउँघरमा उकाली ओह्राली। उता बाबु गरे फेरि। हामी यति बेला ठ्याक्कै आहा कस्तो दामी ठाउँ छ यो, हेर्नु होला। यो हाम्रो चाहिँ गाउँतिर भन्छ आफ्नो डेरा, डेरा भन्छ होइन गाउँतिर। यो पछाडिदेखि अङ्कलहरू घर, यो सानो बाबुको घर, अनि यता चाहिँ बेला म ठ्याक्कै फाइनली अब म जहाँ हामी जन्मिएका थियौँ त्यहीँ पुग्न लागिसक्यो। अब त्यो ठाडो बाटो पछाडिसम्म तल घरहरू देखिन्छ नि, त्यो सबै घरहरू हाम्रो ठ्याक्क। अब यति बेला हरिघर तल देखिने हाम्रो होइन। अब फाइनली यति बेला ल म जन्मिएको घर पुग्यो है त। अहिले चाहिँ यता टिन सिन लगाइएको छ, यताउता गरिरहेको छ, पुरानो घर यही हो हामी जन्मेको घर। यता भाँडा धोइरहनु भएको छ एउटा आन्टीले, यता कमल भाइ मेरो फुपूको छोरा होइन, कमल कताको कमल, कमल भाइ फुपूको छोरा होइन।
यता चाहिँ हाम्रै मान्छे
ए टपी सर यहाँ भाँडा पनि धुन लाग्नु भयो, भाँडा धुन लगाएको पनि देखाइदिनु पऱ्यो
कौन हाल्ने हो क्या
होइन। दर्शक पनि यहाँ भाँडा धुन लागेका छन्, भाँडा धुन लगाएको पनि के इन्टरभ्यू लिनु
नै केही भयो रहन्छ त अनि।
हो, भाँडा धुन लाग्छन्। त्यही हो गाउँघरको। ठ्याक्कै यहाँ पुग्यो होइन। अब यिनीसँग खिच्नु एउटा फोटो। ए भए हजुरआमा दिन्न नि, लोभी छन्, अब कहिले छोरा दिने न, अब दिन्न नि, लोभी छन्।
दिनु हुन्न क्या?
देख्न सक्नुहुन्छ उहाँ मेरो बुबाको आमा है। कति वर्ष हुनुभयो भाइ? ठ्याक्कै कति वर्ष भयो?
कति भयो? 70 भयो होला होइन?
70 वर्षको हुनुभयो अरे हजुरआमा। उहाँ जहाँ भए पनि जे भए पनि पछि यो भिडियो यथार्थ हुन्छ। अनि यो चाहिँ हेर्ने साथीहरूले चिन्नेहरूले यो हेरिदिनु होला। मेरो बज्यैलाई धेरैले चिन्छन् होला सायद, बुढो मान्छे पुरानो मान्छे होइन। कि यता यो अङ्कलको ट्याकुरो ल यहाँ हेर्दै त बाबु, तेरो नाम के हो है?
अर्जुन दादा घर लागे भन्दा क्या त्यो
आइज, तेरो नाम के हो खै यहाँ आइज।
अर्जुन भन्दा बाबा अर्जुन भन्दा
ल तेरो नाम अर्जुन के हो?
विक्रम
हो चोट लागेको छ होइन?
लाग्या छ
ल कति पर्छ सायद?
शिशु।
हो।